रास्वपा सभापति रवि लामिछानेलाई भारतमा भव्य स्वागत गरिएको छ। मानव सभापति रवि कुनै दलको सभापति नभएर नेपालका प्रधानमन्त्री हुन्। रविलाई नेपालका प्रधानमन्त्री भारतमा जाँदा भन्दा कम स्वागत भएन। सम्भवतः कुनै पार्टीको निमन्त्रणामा भारत भ्रमणमा जाँदा सभापति लामिछानेलाई गरेको स्वागत जसरी यसअघि कुनै पनि नेपाली राजनीतिक दलका नेताहरूलाई भएको छैन होला। रविलाई गरेको स्वागतले भारत र भारतीय जनता पार्टी भाजपाले भ्रमणलाई उच्च महत्त्व दिएको प्रष्ट भएको छ। लामिछाने भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाको नयाँ दिल्ली स्थित मुख्यालय पुग्दा नसोचेको स्वागत गरियो। भाजपाले रविलाई पुष्पवृष्टिसहित भव्य स्वागत गर्यो। त्यस्तै बाजागाजा बजाउँदै नाचगान गरेर रविको स्वागतलाई थप भव्य बनाइयो। रविलाई खादा पनि लगाइएको थियो। विशेष तयारीका साथ गरिएको स्वागतले रवि प्रफुल्लित देखिए। भाजपाका अध्यक्ष नितिन नवीनले सभापति लामिछानेलाई फुलको गुच्छा दिएर स्वागत गरेका थिए। विशेष नर्तकीहरूले सांस्कृतिक र शास्त्रीय नृत्य प्रस्तुत गरे। सो अवसरमा नेपाली समुदायका व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। लामिछाने र नवीन बीचको भेटवार्ताको क्रममा उनको भव्य स्वागत भएको हो। भेटवार्ताका क्रममा दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध प्रगाढ बनाउने विषयमा छलफल भएको थियो। लामिछाने भाजपाको निमन्त्रणामा सोमबार भारत प्रस्थान गरेका थिए। उनको भ्रमण टोलीमा सहमहामन्त्री तथा सांसद विपिन आचार्य, सांसद तथा सचिवालय सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल, प्रदीप आचार्य सहभागी छन्। भारत पुग्दा विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाइवालाले स्वागत गरेका थिए। भारत भ्रमणमा रहँदा प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतका उच्च पदाधिकारीहरूसँग पनि भेटवार्ता हुने बताइएको छ। त्यस्तै भ्रमणकै क्रममा नयाँ दिल्ली स्थित नेपाली समुदाय र रास्वपाका शुभेच्छुक समर्थकहरूसँग पनि भेटवार्ता हुने तय भएको छ। लामिछाने अयोध्या भ्रमणमा जाने कार्यतालिका पनि रहेको छ। विगतमा प्रधानमन्त्रीमा नियुक्त हुन साथ भारत भ्रमणमा जाने परम्परा रहेकोमा यसपटक प्रधानमन्त्री बालेन्द्र शाहलाई निम्तो आएको छैन। प्रधानमन्त्री शाह भ्रमणमा जानु अघि सत्तारूढ दलका सभापति लामिछानेलाई भाजपाको तर्फबाट निमन्त्रणा गरिएको थियो। लामिछानेको भ्रमणका क्रममा भारतले सत्तारूढ दलको मनस्थिति र प्रधानमन्त्री बालेनको कार्यशैलीका विषयमा चासो राख्न सक्ने अनुमान गरिएको छ। त्यस्तै दुई देशबीचको सम्बन्ध, सीमा विवाद, आपसी सहयोग आदान प्रदान लगायतका विषयमा पनि छलफल हुन सक्ने बताइएको छ। भ्रमणमा निस्कनु अघि सीमा विवादका सम्बन्धमा प्रधानमन्त्री बालेनले संसदमा दिएको अभिव्यक्तिले भने दुवै देशमा तरङ्ग उत्पन्न भएको छ। भारतीय सञ्चार माध्यमहरूले पनि बालेनको अभिव्यक्तिलाई महत्त्वका साथ समाचार प्रकाशन प्रसारण गरेका छन्। भारत भ्रमणमा रहेका रविले सीमा विवाद राजनीतिक फाइदाको मुद्दा नबनाउन र आपसी संवादबाटै हल गर्नुपर्नेमा जोड दिएका छन्। हिन्दुस्तान टाइम्समा लेख प्रकाशन गर्दै लामिछानेले उग्र राष्ट्रवादी भावनाबाट भन्दा ऐतिहासिक तथ्य र प्रमाणका आधारमा सीमा विवाद समाधान गर्नुपर्नेमा लामिछानेको जोड छ। लामिछानेले नेपालले भारतको तीव्र आर्थिक विकासबाट सिक्न चाहेको पनि बताएका छन्। लामिछानेले आफ्नो दल नेतृत्वको सरकारले विगतको कटुता बोकेर नहिँडेको र एक मात्रै लक्ष्य आर्थिक रूपान्तरणको एजेन्डा बोकेर हिँडेको प्रश्न पारेका छन्।
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ। करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ हैन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू, संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ। होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन, होइन? पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ। र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ। यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला, होइन? यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ। र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पऱ्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पऱ्यो नि त, होइन? त्यो अगाडि बढाउनु पऱ्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई। आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ, करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ, होइन? हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ।